अभिवादन अनि नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउनेकलामा श्री स्वस्थानी व्रतकथा श्रवणका लागि तयार रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यो प्रस्तोता पशुपति पौडेल यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। नमस्कार। समादरणीय दर्शकवृन्दहरू, यहाँहरूले स्वस्थानीप्रति देखाउनु भएको आस्था, विश्वास र अनि श्रद्धालाई मध्यनजर राखेर हामीले पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी व्रतकथालाई गीतिलयमा कवितात्मक शैलीमा वाचन गर्दै आइरहेका छौँ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिनुहोला र हाम्रो युट्युब च्यानल जीवन जगत र जिउने कलालाई लाइक गरिदिनुहोला, केही कमीहरू छन् भनेदेखि लेखिदिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै आउनुहोस् आजको यो अनुष्ठानलाई आरम्भ गरौँ देवी भगवतीको मङ्गलाचरण मन्त्र सँगसँगै।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयत्। ब्रह्मा रुद्र महेन्द्रले पवनले जसको स्तुति गर्दछन्, ऋग्वेदादि समस्त शास्त्रहरूले गायन सदा गर्दछन्। भई एकाग्र भएर लीन मनमा देख्छन् महर्षि जन, जान्दैनन् महिमा सुरासुर सबै देवाय तस्मै नमः। तेजस्वी भगवान व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वती व्यास स्वस्थानी परमेश्वरी। हरि ओम तत्सत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। परम आदरणीय साधक साधिकाहरू जो यति बेला श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्दै हुनुहुन्छ, यहाँहरू सबैले हातमा लिएको पुष्पाञ्जली भगवती माताका चरण कमलमा अर्पण गरेर अब एकाग्र चित्तद्वारा श्री स्वस्थानी भगवतीको कथा श्रवण गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तपाईले गएको अध्यायमा भगवान विष्णुले जालन्धरकी पत्नी वृन्दाको सतीत्व हरण गरेको कथा प्रसंग श्रवण गर्नुभयो भने अब यो अध्यायमा भगवान शिवजी र जालन्धरका बीचमा भएको युद्ध वर्णन गर्दछु। हजुर एकाग्र चित्तले कथा श्रवण गर्नुहोस्। शिवजी र जालन्धर मैदानमा भिडे, रुद्रसेना रिसाएर धेरै दैत्य गिणे। त्यो वृन्दाको पतिव्रत धर्म नष्ट भयो, जसले गर्दा जालन्धर कमजोर हुँदै गयो। ज्ञान भयो शिवजीमा विष्णु सफल भए, काम पुरा भयो रात वृन्दासितै रहे। सत्य डग्यो असुरको शक्ति घट्दै गयो, माया युद्ध गर्न थाल्यो आकाशमा रह्यो। महादेव पनि गए गगनमा लड्न, घमासान युद्ध भयो सेना लागे ढल्न। असुर त्यो बलहीन देखे शिवजीले, शक्तिशाली त्रिशूल त्यो आफ्ना हातमा लिए। तिन आँखादेखि निस्के ती अग्निका मूल, दग्ध हुँदै जल्न थाले दानवका हुल। शङ्करले त्रिशूल छोडे छाती फोरी दियो, जालन्धर मरिगयो प्राण खिचिलियो। बम पड्के जस्तो आवाज अन्तपुर चोकमा, लास आए खस्दा वृन्दा परिन् ठुलो शोकमा। शङ्का लाग्यो दौडिएर चोकतर्फ लागिन्, लासदेखि मूर्छा परिन् विष्णुसित जागिन्। भगवान विष्णुका कारणले आफ्ना पतिको यो हालत भएको देखेर अब वृन्दाले आफ्ना पतिको बिलौना गर्दै भन्दछिन्। बेहोस भई भैमा ढलिन् बन्द भयो बोली, आँसु झरी भिजे पुरै फरिया र चोली। स्वामीलाई अङ्कमाल गरी रुन थालिन्, चुरा सिन्दुर पोते झिकी एकैसाथ फालिन्। दासीलाई छाडी एक्लै गयो मेरा नाथ, अभागिनी पापिनी यो लगेनौनी साथ। जन्म मरण जीवनको चक्र होता पनि, दैव लाग्यो छोडी गयो एक्लै भए मनी। कारण बन्यो पापी विष्णु छल गर्यो आई, मोहनीले लस्ठ्याएर मिठा गफलाई। सतीत्वको हत्या भयो तिम्रो गयो ज्यान, मेरो पनि इच्छा बढ्यो साथै सती जान। छैन मेरो छोडी गयो जिन्दगीको सार, बस्तिन म हरिसँग जोडी घर बार। परस्त्रीका गमनमा रमाउने हरि, सती जान्छु स्वामीसितै चार श्राप गरी। यसरी वृन्दाले भगवान विष्णुलाई चारवटा श्राप दिँदै भन्नुहुन्छ। शिला झार घाँस वृक्ष यति चार थोक, तडपिएर बस्नु परो सही प्यास भोक। विष्णुलाई श्राप दिँदै सती गइन् वृन्दा, नारायण छटपटिए नलागेर निन्द्रा। तहाँबाट हरि आए महादेव छेउ, जो भएको भने सबै भोला माफ देऊ। श्राप मोक्ष गर्न जान्छु आज्ञा पाऊ भोला, प्रभु पनि सेना साथ कैलाश जानु होला। शालिग्राम तुलसी र कुश पिपल भन्दै, मानिसले पूजा गर्छन् नारायण भन्दै। श्राप पर्यो कटी गर्न चले हरि वन, पतिव्रता धर्म ठुलो छ अगस्त्य सुन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यो जालन्धर मारियो रणमहा कारण थियो भोगको, रथमा लुप्त हुने मनुष्यहरूको डरलाग्दो रोग हो। त्यसै कारण हे मुनि जगतको माया र रक्षा गरौँ, थामी धर्म परोपकारतिर नै हामी अगाडि बढौँ। जति जे भनिए अहिले स्वर्गका घटना थिए, अब पातालको पालो मुनि तिमीले सुनिलिए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब यता माता पार्वतीका आज्ञा अनुसार पातालमा आएका अश्वत्थामाको कथा श्रवण गर्नुहोस्। अश्वत्थामा ऋषिलाई हुकुमै देवीको भयो, ऋषि पातालमा जाऊ उपयोगी अति छयो। व्रत स्वस्थानी माताको गराऊ दुःखका घर, दरिद्री पापीका लागि शीघ्र गई उपकार गर। लाखौं लाख मणि जुहारहरूले टल्कन्छ पाताल त्यो, नाना रत्नमणि सुवर्णपुरमा झल्कन्छ ज्वाज्वल्य त्यो।
सूर्यैका सरिते जले धपधपी रत्नादिले निर्मित द्रोणाचार्य सुपुत्र प्रस्तुत भए ती नागराजासित। बस्ते शङ्खकुलिक तक्षकसँगै पद्मा वरुण पनि, कर्णोटकसँग माती गोमन पनि, ती नाग कन्या पनि। गर्थे शासन शेष नाग भगवान पातालका देशमा, पुग्दा राजमहल ती नाग नृपले स्वागत मुनिजी महा। राजाका सँगमा बसेर ऋषिले उद्देश्य भन्दा भए, आई पार्वतीले पठाउनुभयो कोही गरिबी भए। स्वस्थानी परमेश्वरी जननीको पूजा व्रतादि गरी मुक्ति प्राप्त दरिद्र नाश हुन गई जान्छन् सजिलै तरी। अस्वस्थामा ऋषिका यी प्रश्न सुनेर नागराजले भन्नुहुन्छ, बोले शेष ऋषि प्रसन्न म भए पाए मिठो दर्शन, बाणी अमृतले पवित्र हुन गई लागे खुसी भर्सन। मेरो दृष्टिभरि म देख्दिन ऋषि दुखी गरिबीहरू, जङ्गलका बिचमा रसातलतिरै जाँदा हुने हो बरु। सल्लाह गरी शेष साथ ऋषिजी यात्रा तलाउतिर, शङ्खा रत्न कृपा र धात्री भनिने ती नागजीको घर। नागिनीहरू शोक कष्ट पीरमा पुग्दा ऋषिजी पनि, हिरा रत्नवती मृगा र मदना ती नाग पत्नी पनि। सोधे नागिनीहरूले नगिच गई के काम आयो मुने, पायौं दर्शन ढोक्कयो मन भयो डाँको लगायौं सुने। हामी छौं दुःखमा दरिद्र अति नै कारण गरिबी भयो, स्वामीका सँग प्रेममा टहलने धोका मनैमा रह्यो। इच्छा नागिनीको बुझेर ऋषिले सोझै अगाडि गए, प्राणी मुक्त हुने सुमार्ग बलियो सत्कर्म भन्दा भए। देखे नागिनी हो बुझे सब कुरा छौ सत्यवादी पनि, मिल्ला दर्शन देवीको व्रत गरे हाँसी बसौला भनी। यसपछि अस्वस्थामा ऋषिले माता श्री स्वस्थानीको व्रत प्रकाश गर्दै नागिनीहरूलाई भन्नुहुन्छ, एउटा सत्य कथा छ सत्ययुगको स्वस्थानीको देवीको, राजा शैलसुता जया जननीको श्री पार्वती छोरीको। स्वस्थानी परमेश्वरी भगवतीको ध्यान पूजा गरी स्वामी प्राप्त गरिन् उनै पशुपति दृष्टि मुमाको परी। भन्दैछु म उनै महाजननीको पूजा विधिको व्रत माता पार्वतीले गरे सरी गरे आनन्द हुन्छु म त। महिना पौष छ शुक्ल पक्ष बढिया त्यो पूर्णिमाको तिथि, धार्मिक नियम पालना गरी बसौँ उत्तम छ व्रतको मिति। माला चन्दन अक्षता अबिरजौ धेरै थरीका फुल, रातो सिन्दुर धूप दीप सहितै नैवेद्य कालो तिल। राम्रो उत्तम दिव्य मण्डप बनोस् राखेर तोरणहरू, मिठा व्यञ्जन वस्त्रभूषणसँगै होमादि सुरो चरु। चारैतर्फ सफा र उज्जवल अति राम्रो बनोस् मण्डप, सन्ध्या स्नान गरी लगाई कपडा सामान राखी शव। बाली दीप गणेशको कलशको साथै महादेवको, स्वस्थानी परमेश्वरी र शिवको ब्रह्मा हरि इन्द्रको। गर्नै पर्दछ नित्य एक महिना मध्याह्नमा पूजन, स्वस्थानी जगदीश्वरी र शिवको रात्रि सदा कीर्तन। श्रोतालाई कथा सुनाई सुतनु टीका लगाइदिनु, गर्दै आरती नाममा जननीको नैवेद्य बाणी लिनु। पूजा साङ्ग्य हुनेछ माघ महिना त्यो पूर्णिमाकै दिन, स्वस्थानी परमेश्वरीसँग मिठो आशिष मागी लिन। आफ्नो गक्षनुसार स्वागत गरी भोजनसँगै दक्षिणा डाकी ब्राह्मण बन्धु बान्धव सबै स्वस्थानीको यज्ञमा। सारा कामहरू सकेर विधिले स्वस्थानीको प्रार्थना, चन्दन चामल बेलपत्र करका अर्पण गरी माथमा।
हे माता जगदम्बिका भगवती, जानी नजानिकन गर्छु देवीमा प्रार्थना चरणको राखेर आफ्नो तन। हे अम्बे जननी सुवर्ण सरी छौ कान्ति अति टल्कने, आमा दानव नाशिनी त्रिनयने त्रिलोकमा झल्कने। गर्छौ धारण उच्च भूषणहरू सिंहासनैमा बसी, हातमा खड्ग र चर्म धारण गरी बस्यौ लगाई कसी। तिम्रो वर्णन गर्न सक्छु र कहाँ सक्ने अरू को छ र, छोरी हुँ जननी परे शरणमा उद्धार मेरो गर। जोडी हात सकेर ध्यान व्रतीले श्रद्धा र आनन्दले देवीलाई चढाउने चिज सबै सन्तोषले शान्तले। जसमा 108 क्रमले गिन्ती गरी अर्पण गर्दै पाठ चढाउँदै जननीमा ती वेदका मन्त्रण। पूजा साङ्ग्य गरी परिचरणमा आशिष मागी लिनु, गिन्तीबाट झिकेर आठ दरले स्वामीजीलाई दिनु। स्वामी नै नभए सुपुत्र अथवा छोरा मितैका पनि कोही छैन भने बगाइदिनु है गङ्गा बगाए भनी। गर्दै नाच बजान गान निशीमा डाकेर धेरै जन, हे माता भरिपूर्णता गर हरे सार्थक बनोस् यो तन। श्रोता पुरोहित भक्तहरू जति छन् सम्मानले दानले आएका सबलाई तुष्ट र विदा सेवा र सत्कारले। गर्नु नागिनी देवीको व्रत पूजा मैले बताए सरी, भई एकाग्र गर्यौ पूजा यदि भने आपत्ति जाला टरी। यस्ता ती ऋषिका मिठा वचनले उत्साहले नागिनी आफैले व्रत यो गराउ ऋषिले छाडी नजाऊ तिमी। मिठा नागिनीका सफा वचनले फर्क्यो ऋषिको मन, छोड्ने निश्चयले दिए वचन यो मुक्ति गराइकन। देखे आपदमा रयौ सबजना माया मलाई चढ्यो, आद्यो पान्त गरेर मात्र फेरुला सामग्री जुट्नै पर्यो। अब यस पछाडि अश्वत्थामा ऋषि नागिनीहरूका साथमा सँगै रहेर उनीहरूलाई व्रतको विधि सिकाउँदै व्रत बताउनुहुन्छ र व्रत गराउनुहुन्छ। हे नागिनी हो अब दैनिकी गर, बेला व्रतैको अति उत्तमै छ र। देवी प्रकट भई वरदान पाउला, आनन्दले जीवनमा रमाउला। अश्वत्थामा ऋषि लागे पूजा गराउन, आपदमा परेकाको दुःख हराउन। गोमाताको गोबरले शुद्ध पारी ठाउँ, पूजा सुरु भयो जप्दै स्वस्थानीको नाउँ। एकाग्रले महिनाभर चल्यो पूजा पाठ, कथा सुने व्रतालुले ऋषिका मुखबाट। पूजा सकी माघ शुक्ल पूर्णिमाका दिन, हात जोडी देवीलाई लागे अर्घ्य दिन। दुखिनीका पूजाबाट हे स्वस्थानी आमा, सन्तोष भई हामीलाई देऊ वरदान। पाप दुःख कष्ट नाश मनभित्र हाँस, सदा ल्याऊ शरणमा सबै दुःख नाश। आँखादेखि आँसु झारी शिर निहुराई, नागा आउन् सुख पाउन् हे लोककी माई। सदा सदा जननीको सेवा गर्न पाऊँ, यो मुखले जपो सदा स्वस्थानीकै नाउँ। तिम्रो व्रत पूजादेखि खुसी हुँदै आमा, प्रकट भई वर दिनिन् सिद्ध होला काम। नागिनी हो तिम्रो अब चिन्ता नाश होला, नागसँग भेट होला सप्रियला चोला। देवीबाट प्राप्त गरे नागिनीले वर, वरदानको प्रभावले नाग आए घर।
जेकी आठ नैवेद्य ती नागलाई दिए, अश्वत्थामा ऋषि पनि त्यही बसेका थिए। ऋषिलाई ढोग दिए नागहरू आए, ऋषिबाटै कथा सुने अति मनलाई। अश्वत्थामा ऋषिलाई दक्षिणा र खाना, श्रद्धा गरी बिदा दिए आफ्ना घर जान। स्वामीसित छुट भए मेल हुन सक्छ, निन्दा गरे स्वस्थानीको कष्ट हुन सक्छ। पुरा हुन्छ अपुताको सन्तानको खाँचो, जानै पर्छ एक दिन बुझाएर नासो। भूत प्रेत नौग्रहले सक्ने छैनन् छुन, स्वस्थानीको आशिषले पर्ने छैन रुन। ईश्वरीको गरौँ सधैँ पूजा व्रत ध्यान, निरोगी भई बढ्दै जाला धन कृति मान। 18 सर्ग सकियो मुनि अगाडि बढ्छु म, शिव र सती गोमाको अब वर्णन गर्छु म। कठिन केही परन गए सोधेर बुझे है, मुक्तिका लागि स्वस्थानी शिव सदैव पूजे है। हरि ओम तत्सत। ओम स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी अमृत कथायां नागिनी स्वस्थानी व्रतकृतं नाम अष्टादशोऽध्यायः।
नाग नागिनीको असङ्ख्य भो सम्पत्ति, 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 सम्पत्ति हरि।
ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिना दल निवेक्षणा कृष्णः। काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
आदरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया हाम्रो युट्युब च्यानल जीवन जगत र जिउनेकलामा आफ्नो मनमा लागेको कुराहरू लेखेर पठाउनुहोला र यो च्यानललाई लाइक गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो अनुष्ठानबाट म प्रस्तोता पशुपति पौडेल पनि माता भगवतीले यहाँहरूको अभिष्ट इच्छाहरूलाई पूर्ण गराइदिउन् भन्ने शुभेच्छा सँगसँगै छुट्न चाहन्छु। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।